नमस्ते साथीहरू, हामी चाहिँ आज भ्लग बनाउन आएको छौँ। म चाहिँ कति दिनपछि हो नि त भ्लग बनाएको। मैले त त्यति भ्लग बनाउन पाएको छुइनँ होइन। अब भन्नाले एक्जाम छ, फाइनल एक्जाम। फाइनल एक्जाममा पनि पढ्नै पर्यो होइन। अब भ्लग बनाउने हो भनेर फ्यालालालाला भ्लग बनाउन त भएन नि त, भन्नाले हिँड्नु भएन नि त होइन। पढ्नु पर्यो, छमा छु, सातमा त जानै पर्यो होइन। अब सातमा जानुलाई त अब पढ्नु पर्छ, पढ्नु पर्यो होइन। अब पढेन भने त अनि कहाँबाट पास हुनु? भ्लग बनायो भने त अब कता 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 जानुपर्छ, अनि पढ्नै पाइँदैन के। बिहान पनि गर्मी महिना छ, छिट्टै उठिन्छ, उठिन त तर छिट्टो चाहिँ उठिन्छु। तर हामी चाहिँ आज कस्तो अल्छी लाग्यो क्या, भात सात खायौँ, भात सात खायौँ, भात खाएर चाहिँ आएको छौँ। र पनि कस्तो अल्छी लाग्यो क्या। हामीले चाहिँ भात खाएरै आएको नि त, अनि हामीले भात खायौँ। अनि म र भाइ आएको नि त, भाइलाई पनि साथी लिएर आएको, म मात्र के आउनु एक्लै भनेर चाहिँ आएको। अनि कस्तो हावा चलिरहेको छ क्या, अब मौसम अनुसार होला, मौसम अनुसार त हावा पनि चल्छ। तर हामी चाहिँ कस्तो भन्नाले यहाँ फुल रहेछ, एउटा टिपिदिउँ न भनेर हामी चाहिँ फुल पनि टिप्नु लागिसक्यौँ, फुल पनि टिपिसकेको छौँ। चाहिँ फुल टिप्यौँ गाइसहरू। मेरो भाइले पनि फुल टिपेर आइरहेको छ। भाइ कानमा सिउरी फुलै दिए कानैमा सिउरिन्छु। मेरो भाइले पनि सो गाइसहरू कानमा सिउरो हो नि त। अनि हामी चाहिँ अल्छी लागेर आएको छौँ। हामी चाहिँ चोक आइपुग्यौँ। हाम्रोतिर चाहिँ अचेल बाटो यस्तो बनाएको छ गाइसहरू, तपाईँहरूकोतिर कस्तो बनाएको छ? हाम्रोतिर चाहिँ यस्तो राम्रो बनाएको छ क्या, तल्लो बाटो माथिल्लो बाटो हुन्छ नि, अब एक्सिडेन्ट जस्तो हुन्छ नि। अब बुढापाकाहरू हिँड्दाखेरि चाहिँ रोडमा हिँड्नुपर्छ, अनि रोड अलिक बाक्लो छ नि त, अनि हिँड्ने ठाउँ पनि छैन, अनि हिँड्ने ठाउँ नभएकोले एक्सिडेन्ट पनि हुन्छ गाइजहरू। अनि धुलो हावा कति चलिरहेको छ, गाडीको त झन् बकबक भएको छ। अनि गाडीको नि यस्तो बकबक छ नि त, हेर्नुहोस् त, गाडीको यता गाडी उता गाडी, गाडी चाहिँ हिँडिरहन्छ होइन नि गाइजहरू। हामी चाहिँ चोक आइपुगेको छौँ, चोक आइपुग्यौँ। आज शनिबारले गरेर होला त्यति खुल्ला छैन नि त दोकानहरू पनि, अनि सुनसान छ। हामी चाहिँ घर आइपुग्नु लाग्यौँ होइन। अनि हामी चाहिँ घर आइपुग्नु लाग्यौँ। हामी चाहिँ कस्तो अब हाम्रो आमाहरू चाहिँ भात खाए बित्तिकै निन्द्रा लाग्यो भनेर सुत्नुहुन्छ क्या, तर हामीलाई चाहिँ निन्द्रै लाग्दैन, के भएको कुनि। फाइनली गाइस हामी चाहिँ घर आइपुग्यौँ।
खोइ झन् कस्तो राम्रो देखेको हेर्न यस्तो।
हामी चाहिँ घर आइसक्यौँ गाइजहरू। हामी चाहिँ यस्तो चोकबाट घुमेर, पिपलबाट घुमेर चाहिँ हामी घर आइसक्यौँ। मेरो भाइ पनि छ। अनि हाम्रो चाहिँ यहाँ जुन आन्टी बहिनी पनि छिन्।
यसको त दामी कमायो भन्दै 5000 बिहानै कमायो भन्दै थियो है यसले चाहिँ।
हाम्रो बहिनी चाहिँ म हुँदा चाहिँ बहिनी यस्ता।